नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 2 महिना 20 गते जुन 3 तारिक र आज नेप्से 35.73 अंकले घट्दै 2658.93 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 1.32% रहेको छ। र हिजो अस्ति पोजिटिभ न्युज आउँदै गर्दा 81 हिजो पनि सेलिङ देखियो भने आज पनि नेप्से खुलेदेखि नै कन्टिन्यू घटेर नै बन्द भयो। के भयो आज नेप्सेमा? के तपाईँ न्युज फलो गर्नुहुन्छ त? न्युजले काम गर्यो मार्केटमा? जानु अब विस्तृतमा। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि आज नेप्से घटेसँगै सबै सब इन्डेक्स घटेर बन्द भएको छ। कुनै पनि सब इन्डेक्स आज चाहिँ पोजिटिभ भएर बन्द भएको छैन। नेप्से म्याक्डीबाट हेर्नुहुन्छ भने स्टिल यसमा बाई सिग्नल चाहिँ भ्यालिड नै छ। र नेप्सेको भोल्युम हेर्नुहुन्छ भने आज लगभग 6 अर्ब 68 करोड बराबरको ट्रान्जेक्सन भएको छ नेप्सेमा। र नेप्सेको आरएसआई चाहिँ 81 तपाईँको लगभग 58-60 आसपास पुगेर ब्याक हुँदै 48.74 बिन्दुमा आइपुगेको छ र मार्केट खुलेदेखि नै कन्टिन्यू घटेर नै बन्द भएको छ। र रिसेन्टली मैले भनेको जुन पोइन्ट छ त्यसलाई चाहिँ आज ब्रेक गर्न सकेन नेप्सेले, त्यहीँबाट तपाईँको ब्याक हुने जस्तो सिनेरियो देखियो। अब भोलिको दिनमा के हुन्छ त्यो हेर्न बाँकी रह्यो। र मैले हिजोको ब्रिफिङमा पनि भनेको थिएँ नेप्से यदि केही गरेर तल आउँछ भने स्ट्रङ पोइन्ट 2605 हो। र अब भोलिको दिनमा नेप्सेले 2655.29 को जोनलाई ब्रेक गरेर तल क्यान्डल क्लोजिङ दियो भने 2605 सम्म आउन सक्छ। र मैले हिजोकै अपडेटमा भनेको थिएँ, हिजो रेड क्यान्डल फर्म भए पनि भोलिको दिनमा यो हिजो बनेको क्यान्डल जुन यो तपाईँको टपमा बनेको हिजोको क्यान्डल छ, एक अङ्क बढेको क्यान्डल, योभन्दा तल क्लोजिङ दिन्छ भने तपाईँले आफू सेफ हुनको लागि चाहिँ स्टक बेच्नुपर्ने हुनसक्छ है भनेको थिएँ मैले। र अब नेप्से ब्याक हुन्छ भने अब नेप्सेको पहिलो टार्गेट हुनेछ 2726 र सेकेन्ड टार्गेट हुनेछ तपाईँको 2745 या भनौँ 2726 देखि 2745 लाई चाहिँ एउटा जोनको रूपमा हामीले लिन मिल्यो फर्स्ट टार्गेट। र अब सेकेन्ड टार्गेट नेप्सेको रहनेछ 2771.47। र आजको दिनसम्म पनि हेर्दाखेरि नेप्सेमा त्यस्तो केही बिग्रेको चाहिँ छैन, तर नेप्से 35 अङ्क घट्दै गर्दा धेरैवटा कम्पनीको चाहिँ प्राइस धेरै डाउन भइसकेको हुनाले एभ्री टाइम मार्केटमा तपाईँ चाहिँ जहिले पनि सेफली प्ले गर्नुपर्ने हुन्छ र सेफ बस्नुपर्ने हुन्छ है। मार्केटको मुभ अनुसार तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ नेप्से घट्दा तपाईँ के गर्ने र बढ्दा के गर्ने, कम्पनी कहाँनिर तपाईँले बाई गर्ने, कहाँ स्टिल होल्ड गर्ने, कहाँ चाहिँ तपाईँको एड गर्न मिल्छ र कहाँ चाहिँ तपाईँले क्वान्टिटी अलिअलि गर्दै घटाएर लान मिल्छ, त्यो कुरा चाहिँ मार्केटको मुभ अनुसार तपाईँले सिक्दै जानुपर्ने हुन्छ, जुन कुरा आजको मार्केटले पुष्टि गरेको छ। र हिजो पनि पोजिटिभ न्युज थियो, मार्केट तपाईँको बिहान मार्केट खुल्दै गर्दा ऱ्यापिडली बढ्यो भने त्यसपछि घटेर नै बन्द भयो र आज चाहिँ मार्केट खुलेदेखि नै घटेर नै बन्द भएको छ। र दिउँसो चाहिँ यो एसएस प्रोको चार्ट चलेको थिएन, अहिले भर्खरै मात्र अपडेट भएको हुनाले मैले एसएस प्रोकै चार्टबाट बुझाउन सजिलो लाग्ने भएको हुनाले मैले तपाईँलाई एसएस प्रोकै चार्ट देखाएँ। र अब सानो टाइम फ्रेम तपाईँ 5 मिनट 15 मिनटमा हेर्नुहुन्छ भने कन्टिन्यू यसले चाहिँ लोवर लो नै लगाइराखेको छ, यसले कुनै पनि हायर हाईको फर्मेसन बनाएको छैन आजको दिनमा। र अब तपाईँले स्ट्रङ जोनको रूपमा हेर्नुपर्ने पोइन्ट भनेको 2655 चाहिँ स्ट्रङ जोन रहनेछ। र भोलिको दिनमा तपाईँको यो 2655 ब्रेक गर्छ भने चाहिँ तपाईँको यो चाहिँ तल आउँछ। जस्तै यो मैले 5 मिनटको चार्ट देखाउँदै गर्दाखेरि यो नेप्सेमा चाहिँ अपडेट भइसकेको रहेनछ, डे टाइम फ्रेममा मात्रै अपडेट भयो, तपाईँको सानो टाइम फ्रेममा चाहिँ अपडेट भएको रहेनछ। र मैले के भन्न चाहेँ, यो अब स्टिल तपाईँको जुन यो पोइन्ट मैले मार्क गरेको छु नेप्सेको, यही अनुसार नै रियाक्ट गर्छ। 2605 ब्रेक नगरुन्जेलसम्म चाहिँ नेप्से साइड जाँदैन। र अब नेप्से भोलिदेखि ब्याक टु ब्याक तल अथवा माथि जान्छ भने, तपाईँले किन्ने होइन, भएको कम्पनी बेचेर सेफ साइड बस्नुपर्ने हुनसक्छ। मेरो साइडबाट लिक्विडिटी लिन जान्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र यदि फेरि भोलि पनि कन्टिन्यू तल आउँछ भने चाहिँ स्टिल वेट गर्नु होला। बाईको लागि चाहिँ तपाईँले अब केही दिन वेट गर्नुपर्ने हुन्छ र मार्केटको मुभ अनुसार तपाईँले आफ्नो प्रफिट चाहिँ बिस्तारै बुक गरेर सेफ भएर बस्नु होला। लाग्न चाहेँ म सब इन्डेक्सतर्फ। नेप्सेको ब्रिफिङ आजको लागि यति नै। सब इन्डेक्समा पहिलो रहेको छ banking sub index. Banking sub index पनि तपाईँको नेप्से जस्तै कन्टिन्यू झरिरहेछ र यो पनि सायद अब नेप्से ब्याक भएसँगै नै ब्याक हुन्छ कि भन्ने देखियो। डेभलपमेन्ट ब्याङ्क पनि तपाईँको सेम सिनेरियो, यसमा पनि कुनै चेन्जेस छैन। फाइनेन्स तपाईँको हिजो अस्ति पनि मुभमेन्ट थिएन भने अहिले पनि मुभमेन्ट छैन र यो पनि बिस्तारै तल नै आइरहेको छ। र अर्को रहेको छ hotel and tourism sub index. Hotel and tourism sub index पनि सेम सिनारियो देखियो, यो पनि तपाईँको 2 दिन बढेर कन्टिन्यू घटि नै रहेको देखिन्छ। अर्को हाइड्रो पावर पनि तपाईँको डाउनै भइरहेको छ र हाइड्रो पावरले पनि रिसेन्ट लोलाई चाहिँ ब्रेक गरेको छैन र भोल्युम पनि यसको कम रहेको छ। अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तपाईँको रिसेन्टली हिजो बनेको एक दिन क्यान्डलभन्दा आज चाहिँ तलतिर नै क्लोजिङ दिएको छ र इन्भेस्टमेन्ट पनि तल नै आउने सम्भावना देखियो। अर्को छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि तपाईँको कन्टिन्यू घटि नै रहेको छ र थोरै तलसम्म आउन सक्ने देखियो यो पनि।
अर्को म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ बरु स्टेबल भएर बसेको छ। हिजो बढ्दा पनि खासै बढेन भने आज घट्दा पनि एकदम माइनर घटेको छ। त्यसैले यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सलाई चाहिँ तपाईँले विशेष हेर्नुहोला है। अर्को छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि तपाईँको ऱ्यापिडली तल नै आएको छ र यो पनि रिसेन्टली लोसम्म आउन सक्ने देखियो। अर्को नन लाइफ, नन लाइफ पनि तपाईँको कन्टिन्यू घटि नै रहेको छ र यो पनि अझै तल आउने नै देखियो। अर्को छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्समा चाहिँ तपाईँको इन्भर्टेड हमर अथवा सुटिङ स्टार क्यान्डल बनेको छ, जुन तपाईँको यसमा चाहिँ क्यान्डल चाहिँ ग्रिन फर्म भएको छ तर त्यहीसँग घटेर बन्द भएको छ। यो पनि तल नै आएर बसेको छ र यो पनि स्टिल वेट एन्ड वाचकै अवस्थामा रह्यो। अर्को छ लास्ट इन्डेक्स, जुन ट्रेडिङ इन्डेक्स रहेको छ, यो कन्टिन्यू साइडवेज छ र अब नेप्से साइडवेज गएसँगै सायद ट्रेडिङ इन्डेक्स चाहिँ चल्न सक्छ है। र आज सब इन्डेक्स ब्रिफिङ गर्ने क्रममा चाहिँ सबैभन्दा राम्रो म्यानुफ्याक्चरिङ बनेको हुनाले म्यानुफ्याक्चरिङलाई चाहिँ हेर्नुहोला। र नेप्से स्टिल तपाईँको यो जुन रेन्ज बनेको छ यसलाई चाहिँ ब्रेक नगरेको हुनाले नेप्सेमा अझै पनि तपाईँको माथि जाने सम्भावना छ। र मैले भिडियोको सुरुमै भनेको थिएँ, यदि माथि जान्छ भने तपाईँले बाइङ होइन सेलिङ गरेर सेफ साइड बस्नुपर्ने हुन्छ है। फर्मेसन जबसम्म सानो टाइम फ्रेममा हायर हाईको बन्दैन तबसम्म चाहिँ बाई गर्नु भनेको घातक हुनसक्छ अथवा लस बेहोर्ने सम्भावना हाई हुनसक्छ। त्यसैले जबसम्म नेप्सेले कन्फर्मेसन दिँदैन तबसम्म चाहिँ तपाईँले एग्रेसिभ बाई चाहिँ नगर्नुहोला, सेफ भएर नै जोगिएर प्ले गर्नुहोला भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।